तपाईँको 2-3 वर्ष होल्ड गरेर गऱ्यो भने त यही 600, 700, 800 बेच्न पाइन्छ नि भन्ने के।
च्याम्ले 200
प्रस्ताव यो हप्ताको
भयो।
खुसी लाग्यो। अब हाम्रो कृष्ण कटुवाल भनेर आउनुभएको छ। हाम्रो कृष्ण दाई पहिलेदेखि आउने दाई नै हो उहाँ।
हो, नमस्ते सबैलाई।
नमस्ते दाई, नमस्ते। तपाईँ कहाँ बेपत्ता हो? यसरी बेपत्ता हुनु भएन नि, बेला बेला अलि झगडा गर्ने मान्छे चाहिन्छ हौ।
ए तल सुन्छु, तल बसेर सुन्न मजा आउँदो रहेछ हौ, माथि भन्दा पनि तल बसेर सुन्न मजा आउँदो रहेछ सर।
त्यसरी भएन नि। अनि माथि बोल्ने मान्छे कसलाई गएर खोज्नु? अब नयाँ आउँदै पुराना आउँदैनन्, नयाँ आउने बेला अलि भएको छैन। अनि यसो बिचमा यो 2-3 वर्ष बसेर जान्छ।
अनि अलिकति माथि चाहिँ आएको यो के अरे, मैले मेसेजमा 3-4 पटक लेखेँ, कसैले भने मलाई हेन्जो भाइको कुरा सुन्न मन लाग्यो र उ गरेको, कता गयो हेन्जो भाइ?
ए ल ल ल ल, हेन्जो भाइ यतै हुनुहुन्थ्यो भर्खरै, कतै निस्किनु भयो कि आइहाल्नुहुन्छ एकछिनमा। अर्को कुरा नि सुन्नुला एकछिन। चापागाईजीको हामी एनालाइसिस सुन्यौँ, अब हेन्जो भाइको सुन्नुहुन्थ्यो, हेन्जो भाइ आउनु भएर रहेनछ। ल दाइ तपाईँ नै भन्नुहोस् न के छ पछिल्लो प्रगति अब दसैँको, तपाईँको नि सुनौँ न अब, त्यसपछि हेन्जो भाइको नि सुन्नुला, आउनुहुन्छ
कृष्ण दाईको सुनाउनु न बरु। हो।
कस्तो कस्तो भन्नु हो?
होला। तपाईँले चाहिँ बजारलाई आज कुन आँखाले हेर्नु भएको छ? तेस्रो आँखाले हेर्नु भएको छ कि दुईटा आँखाले हेर्नु भएको छ?
अब त फर्किने बेला भएको छ, के अरे भोल्युम ड्राई भइसकिरहेछ, अब फर्किने हो बजार मेरो बुझाइमा चाहिँ। अब टक्क माथि फर्किने, तल झर्दैन अब बजार।
कतापट्टि फर्किने हो अब? कतापट्टि? बजार किन तल झर्दैन? कारण के छ तल नझर्ने? ल बताउनुहोस्।
होइन, कस्तो छ भनेदेखि नि अब मान्छेले अब माथि माथि किनेको मान्छेलाई त ऊ त हुने होइन नि त। 1807 भन्दा तल झर्दै झर्दैन बजार। अब अहिले हेरेर सपोर्ट रेसिस्टेन्ट के के जाति हेर्ने हो भने पनि 1900 भन्दा तल झर्दै झर्दैन, जति झर्दा पनि 1900 हो होइन, तल पनि त्योभन्दा तल झर्नै झर्नै पाउँदैन।
ए पाउँदैन पनि हो?
हजुर,
ए झर्नै पाउँदैन भन्ने कुरो गर्नुभयो कि उहाँले?
अब कृष्ण सरले पनि
1900 भन्दा तल झर्ने ठाउँ छैन भन्न खोजेको मैले।
ओके ओके ठिक छ, एकछिन किन दाइले भन्नुभएको छ।
ए हस्।
किन दाइ यो लगानी सम्मेलन प्रचण्डको सरकार, अहिले तपाईँ त अब अलिकति झुकाव पनि राख्नुहुन्छ, यो पछिल्लो पटक भएको यो
यो होइन, म माओवादी कार्यकर्तै हो हौ।
ए छोडिदिनु त्यो कुरो मलाई थाहा छ, म त्यसरी भन्न खोजेको होइन, म कहिलेकाहीँ अलिक डिप्लोमेसी प्रयोग त्यसरी बुझ्नुहोस् न, माओवादी नै हुँ भन्न अलिक परेन। पछिल्लोपल्ट तपाईँ झुकाव पनि राख्नुहुन्छ, पछिल्लोपल्ट लगानी सम्मेलन देखिहाल्नुभयो होइन, अर्थमन्त्री पनि लागिरहेछन् आफ्नो रूपले, लगानीकर्ता पनि लडाइँमा लागिरहेछन्। यो पछिल्लो परिवेशलाई हेरेर अब के होला त जिन्दगीमा, लगानीकर्ता लिने रणनीति कस्तो बनाउनु पर्ला? यतातिर जाऊँ न।
हामीले त सेयर त किन्नुपर्छ अब, किनभने यो 33-34 महिना भयो झरिरहेको बजार। अब 33मा त्यो 34 महिना अब अहिले लगानी नगरे पनि कहिले लगानी गर्ने त? म त पैसा खोजेर लगानी गर्दैछु, मेरो आफ्नो पर्सनल रूपमा चाहिँ भन्नुहुन्छ भने नि।
अब कुन क्षेत्र किन्ने दाइ यो बेला चाहिँ, कुन क्षेत्र चाहिँ एकदमै भोलिको दिनमा
मैले त ब्याङ्कको किनेर ब्याङ्कमा लगाउने त्यो ऊ राख्ने हो, अन्त खेलले अब फाइनेन्स साइनेन्स अक्रम पक्रम कुनमा मोमेन्टम देखिन्छ, कुनको राम्रो बनिरहेको छ, चार्ट प्याटर्नहरू बनिराखेको छ होइन, अब कुनको के अरे अब 100 दिन 200 दिनभन्दा मुभिङ एभरेजभन्दा माथि आइराखेको छ, त्यस्तोलाई हेर्ने हो। अब महिना 2 महिनाको क्यान्डल हेर्ने हो, 15 दिनको 7 दिनको क्यान्डल हेर्ने हो, त्यसरी गर्ने हो। क्षेत्र भनेर त्यसरी ढक्कै छैन मेरो छोरी।
भनेको लगानी चाहिँ ब्याङ्कमा गर्ने अनि आएको पैसा टाकाटुको यसो व्यवस्थापन गरेको पैसाले चाहिँ मुभमेन्ट जता हुन्छ त्यतै ठोक्नेमा एकदम गेट सेट गो पनि
हो, एकदम एकदम 100% हो त्यो।
ल बधाई छ एकदम।
ब्याङ्क भनेर ब्याङ्क पनि छ मसित, अरू अरू सेक्टर पनि छ, ब्याङ्क मात्रै भनेर होइन। म लाइफ छ, नन लाइफ छ, त्यो पोर्टफोलियो कसो कसो गरेर बनाइरहेको छु क्या मैले। लाइफ छ, नन लाइफ छ, हाइड्रो पनि छ अलिअलि, अनि त्यसपछि के अरे एनआरआइसी छ, सिआइटी छ, यस्तै यस्तै छन् गजनी।
दाइले पछिल्लो पटकको यो फाइनेन्सको राइज दाबा हामीले एकदम ऱ्यापिड राइज देखेका छौँ, लगानीकर्ताको एग्रेसिभ बाई अथवा सेल पनि आफ्नो ठाउँमा होला होइन, तर बढोत्तरीमा त बाई नै देखियो, बढ्दै बढ्दै गएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ कृष्ण दाई, यो पछिल्लो फाइनेन्सको र्यालीलाई?
फाइनेन्सको कुरा गर्नुभयो हजुरले?
हजुर हजुर हजुर
फाइनेन्सको चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि, यो खेलाडीले खेलेको सेयर हो, मार्केट मेकरले बढाउने र घटाउने गरेको सेयर हो होइन। मार्केट मेकरमा बढाइसकेपछि पनि एउटा सेक्टरमा माथि पुर्याउँछन्, तल झर्छन्, उनीहरू तल आफ्नो सप्लाई दिन्छन्, बेच्छन्, अनि तल फेरि अर्को अर्को सेक्टरलाई अकुमुलेसन गर्छन्, अनि फेरि फेरि माथि पुर्याउँछन्। त्यही गर्ने हुन् खेलाडीहरूले होइन। त त्योमा पनि चार्टमा आउँछ। जस्तै कस्तो उदाहरणको लागि म अहिले भने हेन्जोको कुरा किन सुन्न खोजेको भन्नुहुन्छ भने नि, अघिल्लो पटक हेन्जोले 2770 75 हुँदाखेरि हाइड्रो 2400मा झर्छ झर्छ भनेर उसले ठोकुवा गरेको थियो। सब गाली गरे, सबै हेन्जोलाई सबैले गाली गरे। अनि उसले विभिन्न उसले आफ्नै अध्ययन गरेको उसको ज्ञान अनुसारले 2400मा झर्छ भनेको थियो होइन। उसले त्यत्तिकै हावामा भनेको थिएन, कुनै कुनै अध्ययनको आधारमा भनेको थियो। नभन्दै 2400 होइन, 2400 मात्र झर्दैछ बजार हाइड्रोको हो किन?
हजुर हजुर भन्नु न, सुनिरहेछौँ।
त्यो 2400भन्दा आखिरमा 2400मा आएरै छोड्यो नि त।
भन्न खोजेको टेक्निकल्ली पनि मिल्छ, मिल्न चाहिँ अब त्यो के स्पेकुलेटिभ सेयरमा नमिल्ने अलग्गै कुरा होला, जसरी पनि झर्छ झर्छ। जस्तै उदाहरणको लागि अघि एउटा अमुक शीर्षकको एउटा साथीले भन्नुहुँदै थियो नि, हाम्रो चापागाई एनालाइसिसले भन्नुहुँदै थियो, उहाँले अब एउटा सेयर माथि पनि माथि पुग्यो, माथि किन्ने मान्छे त फस्यो त, 900मा किन्ने मान्छे त फसेन र अब उसले बेचेको छैन, लस बुक गरेको छैन भनेदेखि त फस्यो त्यो त। अब पर्खिनु पर्यो लामो समय त्यो मान्छेले। अब कि बेच्न खेलाडीसँगै बेच्न सक्नु पर्थ्यो।
दाइ तपाईँले पनि यो इलिट वेब हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, मलाई याद भएसम्म यो इलिट वेबमा आजको दिनमा नेप्सेमा चाहिँ के चल्दैछ त्यसमा तपाईँले त हेर्नुहुन्छ नि?
मैले हेरेको छैन, छैन, बिर्सेँ मैले।
ए बिर्सिनु भयो, ल ठिक छ ठिक छ। भनेपछि यो इलिट वेब मात्रै बिर्स्या कि टेक्निकल पनि बिर्सिनु भयो?
टेक्निकल त कहाँ बिर्सिनु त, फेरि बजारै बिर्से पनि हुन्छ होइन र?
भर्खर आउँदैन काम गरिन्थ्यो त्यति बेला यो टिमको टिम हेर्ने आइहाल्छ, हेर्नुहोस् अनि ल्याइपुगेको थियो होइन। हो हो हो
10 किता, अहिले 1700-1800 किता भएको छ। किता भरेको 600 रुपियाँमा हो। धनगढी सुरुमा बाहिर खाँदा भरे भन्नुहुन्थ्यो कुन चाहिँ साथीले हो, त्यो चाहिँ पहिला यो इन्सुरेन्सहरूको पोलिसी बेचे जसरी बेच्थ्यो अरे कि अहिले लाइफ इन्सुरेन्सको पोलिसी बेच्दा म 25%।
हजुर।
अनि किता चाहिँ 1600-1700 किता भएछ। सबै फ्यामिलीहरूमा।
जुवा भन्ने चाहिँ अघि मैले हप्काएर आएको हौँ। यो सेयर बजार त जुवा हो भने भनिसकेपछि के को जुवा हुन्छ त? नजान्ने हावाले मात्रै भन्ने हो जुवा भनेर आएको के।
ए चार्टको
लक्ष्मी दाई, तपाईँले त्यो माथिको चार्टको विषयमा धेरैले सुन्न खोज्नु भएको छ, लेख्नु पनि भएको छ मेसेज। तपाईँले यसलाई अलिकति केही भन्न मिल्छ भने एकचोटि हेरिदिनुहुन्छ कि?
कटौल सर, यो चार्टको बारेमा के भन्दै सर?
एकछिन एकछिन, मेरो एउटा कुरा रह्यो के, त्यो अघि एउटा सरले चाहिँ उहाँ गोर्खा फाइनेन्सको फस्यो, चापागाईले यसो भन्यो, मसँग भएको पोखरा फाइनेन्स हो, यहीँ लाइभमा भनिदिन्छु। अनि त्यो यो डिपीमा राख्नलाई के त्यो वाक्का रेट देखाउनलाई कहाँ के गर्नुपर्छ, त्यो के थिच्न पर्छ, अनि त्यो किता चाहिँ कहाँनिर चाहिँ मेटाउनु, कसरी मेटाउने भन्नु त?
त्यो चापागाईजी तपाईँ मेरो सेयर खोल्नुहोस् होइन, मेरो सेयर खोलिसकेपछि खोल्नुभन्दा पहिला त्यो घरको सुन्नु न पहिला
मसँग भएको पोखरा फाइनेन्सको लास्ट गोर्खा फाइनेन्स भन्यो भनेर चाहिँ एकजनाले मलाई ड्यास हान्नुभयो कि मसँग पोखरा फाइनेन्सको मेरो त्यो वाक्का क्यालकुलेटर हेर्नुभयो भने तपाईँ रातभरि निदाउनुहुन्न, 100 कति रुपियाँ वाक्का पनि।
ओ चापागाईजी, ओ चापागाईजी, ओ चापागाईजी, ननिदाम लाग्यो, छोडिदिनुहोस्। पहिला तपाईँले त्यो मेरो सेयर खोल्नुहोस् त, त्यो खोल्नुभन्दा पहिला घरको बत्ती निभाउनुहोस्, हेर्नुहोस्, अनि सिरक ओढ्नुहोस्। त्यो सिरक ओढिसकेर अनि त्यो सिरकभित्र पुरै त्यो ब्ल्याङ्केटमा बाफ लिने जसरी त्यो सिरक ब्ल्याङ्केट के छ ओढेर अनि त्यसपछि पासवर्ड हाल्नुहोस्, आइडी हाल्नुहोस्, त्यो दिपेश हाल्नुहोस्।
त्यो लक्ष्मी दाईलाई थाहा छ, पोखरा फाइनेन्सको त्यो एफपिओ हुँदा आउँदाखेरि रेट कति थियो लक्ष्मी दाई? हो त्यतिखेरको छ कि मसँग,
अरे
खै कुरै सुन्दैन बेमान।
220 हो भने
होइन कि लास्ट इयर रिस उठ्यो अनि गोर्खा फाइनेन्स भन्यो भन्दाखेरि
ए 220 हो, 220मा एफपिओ भरे त्यसपछि तल झरे।
छोडिदिनुहोस् क्या त्यो परेन।
चापागाईले भोलि नै गोर्खा के कुन फाइनेन्स घटाउने भयो यिनले, यी यस्तै
220मा एफपिओ होइन कि त्यो राइट सेयर के, राइट सेयर खाएको के, त्यो
एफपिओ भने एफपिओ।
राइट पनि खाएको छु कि मैले पोखरा फाइनेन्सको,
ए छोडिदिनुहोस् न भने।
मसँग छ कि
एकछिन न, एकछिन न, यहाँ एकजना साथीलाई मैले तानेको थिएँ, उहाँले मलाई नि बोल्न दिनु,
कसले झारे मलाई? यहाँ म यहाँ सुनिरहेको थिएँ, कसले झारे त?
सुन्नु न।
मसँग भएको चाहिँ पोखरा फाइनेन्स हो कि मैले राइट सेयर भरेको मलाई याद थिएन।
त्यो आएको छैन, माथिबाट बल्ल आउनु भएको छ। यो अर्को रुम हो, कसले झार्ने हो खालि? तपाईँ पनि के हो परिवर्तन सर तपाईँहरू साँझ रुमै अर्कै हो त
एलदरबार हो नि, यो एलदरबार हो।
अरे
हौ, भर्खर रुम खुलिसक्यो।
परिवर्तन सरले सपना देखेर आए क्या?
भएन ल, भएन भएन भएन, परिवर्तन सर आज लागेको छ नराम्रोसँग, यस्तो बात हुन्थ्यो।
सपना देखेर आए राव सर, सपना
होइन,
काकताली हाउसमा।
देखेर आए,
यो हाम्रो 222मा भरेको, 222मा भरेको पिएफएल कसले बिच भरे?
ओ परिवर्तन सर के तपाईँ यो निद्रामा हो? ल भन्नुहोस्, निद्रामा उठेको हो भन्नुहोस्।
होइन, म यहीँ एलदरबारमै छु, कसरी म तल?
तपाईँ कागताली रुममा मोडरेटर भएर बस्ने, अनि त्यसपछि यो रुम भर्खर खुलिया छ, अनि भर्खर आउने, अनि मलाई कसले झार्यो भने यस्तो गरेर हुन्छ।
सपना देखेर आए क्या? सपना देखेर यिनले।
परिवर्तन सर भन है भन्नुभयो
म अहिले दिपेन्द्र दाइसँग बोलिरहेको थिएँ, यही रुममा हो,
लो हो रहेछ, अब चाहिँ सपना रहेछ, थाहा भयो।
होइन हौ त हौ, हत्तेरिका सपनै हिँड्नुभयो क्या, राति उठेर नहिँड्नुहोस् न यसरी निद्रामा, निद्रामा हिँड्न भएन।
म यही रुममा छु भनेर बोलिरहेको थिएँ।
राजु सर यहाँ पस्नुहोस्, यहाँ एकछिन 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 एकछिन, यहाँ हाम्रो रन्जितजीले अघि दुई तिनचोटिसम्म भन्नुभएको थियो, मलाई नि भन्न दिनुहोस् न, म नि खतरै एनालाइसिस गर्छु भनेर दुई तिनचोटि भन्नुभएको थियो, उहाँलाई दिनुहोस्।
ए ल ल ल ल ल, यहाँ त आमै हामीले गफ गरेर बस्यो भने त्यसरी हुन्न नि।
ल रन्जितजी, हजुरलाई मैले तानेको मलाई ल कमेन्टमा दुई चारचोटि लेख्नु भएको थियो, रन्जित अधिकारी।
ल बोल्नु बोल्नु बोल्नुहोस् हजुर।
अनि मेरो इम्पोर्टेन्ट कुरा छ पख्नु अब एउटा।
पस्नु न, उहाँलाई भनिदिनु न पहिला बुढा, तपाईँ इम्पोर्टेन्ट उहाँलाई नयाँ मान्छे।
ल लक्ष्मी दाइ, नयाँ साथीको सुन्नु न, नयाँ साथी हुनुहुन्छ, कति मिनट बोल्नु? 2-3 मिनटै बोल्नु होला, कति नै बोल्नु होला र?
ठिक छ, जति बेर बोल्नु
होइन होइन होइन, म बोल्दिनँ। सबैलाई नमस्कार है। पहिला त
ल,
हस् नमस्कार हजुर, नमस्कार।
मैले चाहिँ यो जस्ट यो पेजमा अलिकति रमाइलो गर्दा मात्रै हो।
यस्तो नगर्नु, तपाईँले त्यहाँ म्यासेज कस्तो लेख्नु भएको थियो त्यही भएर मैले तपाईँलाई तानेँ,
अनि हाम्रो श्री सरले मलाई तान्नुभयो, धन्यवाद तपाईँलाई।
तपाईँ मैले कमेन्ट पढेर ताने तपाईँलाई मैले।
हो, मैले कमेन्टमा रमाइलो गरिदिरहेको हो कि खासमा चाहिँ त्यहाँ अब अरूको सुन्दा सुन्दा कतिको दिमाग पाकिरहेको थियो।
मारिहाल्नु मारिहाल्नु नि।
अनि मैले पनि यो एनालाइसिस गरेर होइन, आफ्नो बुद्धि चलाएर निकै पहिलादेखि किने चाहिँ हो, ब्याङ्करमा म धेरै फसेको छु होइन। तर अब यो हाम्रो दिपेन्द्र अङ्कलले उडाएकोमा त सबजना कमाउँछन्, अनि आफू चाहिँ जहिले पनि सबैले किनिसकेपछि तपाईँको ट्रेन छुट्ने मेरो चाहिँ, अनि अन्तिममा किन्यो भने त फेरि टोपी लाइन्छ। अनि यहाँ सुनेर बस्ने यहाँ माथि हुनुहुन्छ धेरैजना, उहाँको त्यो पेज ओपन हुँदा पनि जानुहुन्छ कि। यो सुरुमै थाहा पाउन पाइयो भने त हामी पनि सँगसँगै हुन्थ्यौँ नि है, कसरी थाहा पाउने होला।
अघि यही प्रश्न मैले च्याटमा राखेको थिएँ, उहाँले भन्नुभयो यो कुरेर बस्ने समय आउँछ, समय आफै बढ्छ भन्नुहुँदैछ।
म भर्खरै आएको, मैले धेरै बेर सुन्न पाएको छैन, मैले 10-15 मिनट मात्रै भयो आएको।
अघि यही प्रश्न मैले उता अर्को हाम्रो काकतालीजीको रुममा च्याटमा लेखेको थिएँ र हाम्रो एकजना साथीले सोध्नु पनि भएको थियो उहाँलाई, यो खेलाडी चाहिँ सुरुमा छिरेको हो र अन्तिममा उनीहरू निस्केको चाहिँ कसरी थाहा पाउन सकिन्छ भनेर सोधेको चाहिँ, किन निस्किन पर्यो, अहिले बेलै भएको छैन, बढ्दैछ, जब यो तिनवटा चारवटा क्यान्डल बनाउँछ अनि मात्रै निस्किने भन्दै हुनुहुन्थ्यो।
होइन, मलाई त छिर होइन, म अब यहाँ अब नढाँटी भन्नु पर्दाखेरि एकचोटि छिरा मात्रै थाहा पाउनु पायो भने दुई सर्किटमा निस्किदिने नि, किन धेरै कुर्नु पऱ्यो र? कमसेकम उताको लस अलिअलि मेकअप हुन्थ्यो कि भन्ने कुरा मात्रै हो।
यसो गर्नु सर, छिर्या थाहा हुन्न, तपाईँ अगाडि नै गएर बसिदिनुहोस्।
त्यो कहिलेकाहीँ चाहिँ त्यो बस पार्कमै
अगाडि गएर बस्नलाई नि, होइन, अगाडि गएर बस्नलाई नि कुन चाहिँ
सर सुन्नु न, एउटा
पुग्नु पर्यो क्या टिकट काटिसकेपछि।
त्यही त, होइन, बस पार्कमा
रमाइलो कुरा
काकाको भाका भन्दा फेरि बाबु फेरि।
कहाँको बस चढ्ने, कहाँको बस चढ्ने, साँखुको चढ्ने कि भक्तपुरको चढ्ने कि कहाँको चढ्ने थाहा हुनु पऱ्यो नि।
भन्नु, एउटा रमाइलो कुरो के, हामी स्कुल जाने बेला हामी टाढा टाढादेखि जान्थ्यौँ, हाम्रो स्कुल चाहिँ होइन।
भनौँ न, भनौँ।
अनि त्यस पछाडि अब त्यो अगाडि बस्नलाई सिट नपाइने, लास्ट लास्ट पुग्ने।
अँ
अब त्यो बेला त अझै क्लास सानो भएर उस्तै पऱ्यो भने उभिनु पर्ने। अनि अगाडि जाने एउटा साथीले लगेर कपी बुक फिजाइदिएर सिट रोक्थ्यो क्या।
अँ अँ
अब तपाईँहरू नि लिएर अगाडि नै लिएर सिट रोकेर बस्नु पऱ्यो कि अब।
त्यो हुनलाई त फेरि अर्बपति हुनु पर्यो। अर्बपति भए म यहाँ क्लब हाउस सुनेर बस्दै बस्दिनँ फेरि।
होइन होइन, थोरै थोरै भयो नि लिएर बस्ने नि, अब यसो अलिअलि अनुमान गर्ने।
त्यो त अब कुन चाहिँ लिनु क्या, अब लिँदा लिँदा कङ्गाल हुन लागिसक्यो होइन।
आउँछ त तपाईँको पाला नि, तपाईँले सिट रोकेर त बस्नु भएको छ त।
होइन, अब थाहा पाउनु पाएदेखि अलि धेरै लिएर रोक्नुहुन्थ्यो, एउटा कपी फिजाएर भएन क्या।
कम्तिया पनि बोरा बोरा फिजाउनु पऱ्यो कि, अनि पो मजा आउँछ त। लस
एकजना गोर्खा फाइनेन्स चलाउने म चलाउँछु भन्ने
हेर्न लायो भने व्यापक भइसक्यो होइन।
ओ रञ्जित सर, रञ्जित सर, एकजना गोर्खा फाइनेन्स अब हामी चलाउने हो भन्ने एकजना लगानीकर्ता हुनुहुन्थ्यो, भेटरान लगानीकर्ता होइन, उहाँलाई चाहिँ
हजुर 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 भन्नु न। म गोर्खा फाइनेन्स, ल म तपाईँलाई गोर्खा फाइनेन्सको रमाइलो कुरा सुनाउँछु है।
ल सुनाउनु सुनाउनु ल।
870 पुगेको थियो, यसो हेरेको म पनि यो क्लब हाउसमा नयाँ हो क्या, भर्खर कति एक महिना जति मात्रै भयो सुन्न थालेको। अनि 870 पुगेको थियो गोर्खा। अनि ए किन्नुपर्छ किन्नुपर्छ, ए अझै माथि जाने अझै माथि जाने भन्नु थालेँ। अनि यसो ब्याङ्कतिर हेऱ्यो लस छ, कमसेकम ल ठिकै छ नि त, यसो 2-3 सर्किट मात्रै खान पाइयो भने नि कमाइन्छ कि भनेर आशा छिरेको है। त्यसपछि अहिले त कति 700 चान्चुन भएको छ होइन। स्टप लस हानिदिएँ मैले, बेकारमा भगवान्ले पैसा नि सिद्धियो।
100 रुपियाँ मात्रै घाटा भएको छ एक किताबमा पनि धेरै भएको छैन, जम्मा 100 रुपियाँ त हो नि, एउटा गैँडा।
त्यो होइन जम्मा
130, 130।
अनि 100 रुपियाँ मात्रै गएन नि त, 100-100 रुपियाँको चाङ गएपछि त धेरै हुँदो रहेछ क्या सर फेरि। अनि यो बिचमा छिर्नुहुन्न भन्ने कुरो त्यहाँबाट चाहिँ मैले एउटैबाट
खुसी छ यो चिन्ने साथी नेपाली सर, मेरो पोखरा फाइनेन्सको के अरे वाक्का क्यालकुलेटर चाहिँ 100 रुपियाँ रहेछ,
बरु यो चापागाई सरलाई थाहा हुन्छ कि क्या हो, पहिला सुरु कहाँ चाहिँ जानुपर्छ भनेर बरु हामीले पनि भन्दिनँ यसो।
100 रुपियाँ रहेछ है।
चापागाई सर चाहिँ प्लेयर हो है।
भर्खर हेरेँ, 4 वर्षपछि बल्ल आज हेरेँ यार, पोर्टफोलियो खोलेर लास्टै रिस उठेर क्या।
लक्ष्मी सर,
अघि नत्र म चाहिँ
लक्ष्मी सर
चापागाई सरको त अहिले राजु सरले भनिहाल्नु भने के भन्दै हुन्थ्यो, एनयुबिएल कि के भन्दै हुन्थ्यो?
हजुर हजुर।
चापागाईजी अलि हकानिनुहुन्छ, अलिक पुरा पुरा कुरा सुन्नुहुन्न, अनि त्यसपछि अनि चापागाईजीलाई पिर पर्छ।
हेन्जो भाइको कुरा सुनौँ न हौ।
खोइ खोइ कसो सुन्नु, म फोन लाउँदैछु, हेन्जो भाइ आउनु भएको छैन, आएपछि सुन्ला नि भाइ। ल पुराना पुराना भेटरानहरू आउनु थाले त के बजारै बटम लाग्यो क्या हो? 3200का ठुल्ठुला विज्ञ सरहरू तल बसेर सुनिरहनु भएको छ, के हो सुई सुरु हुन लाग्यो क्या हो?
सेवारो है नेपाली दाजु, सेवारो
यसरी सर
कसलाई
ल आयो
सबैजना।
देख्नुभयो र नेपाली सर?
यहाँ त अब मैले फलो गरेको छु नि, उहाँहरू तल आशिष थाहा हुन्छ, मेरा पुराना पुराना साथीहरू आइपुग्नु भयो।
सेवारो दाजुहरू,
भाइ यो तपाईँको टेक्निकल सुन्ने रे जनताले, के हो कुरो, तपाईँ कहाँ हुनुहुन्छ?
ल है, सेवारो सेवारो हेन्जो भाइ, मार्केट के छ ल?
सेवारो दाजु। मार्केट राम्रो छ, अझै पनि धेरै राम्रो छ।
ल ठिक छ। ल हाम्रो कृष्ण सरले चाहिँ एकदम हाम्रो हेन्जो ब्रदरलाई खोजिराख्नु भएको थियो। ल है, ल ल यसो वार्तालाप गर्नु होला।
सेवारो कृष्ण दाजु, के सुन्न चाहनुहुन्छ भन्नुहोस्।
बारेमा भन्नु पर्यो, मार्केटको बारेमा हेन्जो भाइको कुरा सुन्न मन लागेर अघिदेखि खोजिरहेको छु है मैले।
मार्केट अहिले चाहिँ अहिले
कोही रिसाउँछन् डराउँछन् भनेर होइन, कोहीले कराउँछन् भनेर पनि होइन, ठ्याक्क जे देख्नुहुन्छ ट्याक्क भन्नु न ल।
मलाई कसैले कराए पनि केही छैन, सबै प्यारो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दाजु दिदीहरू सबै यहाँनिर एकदमै उहाँहरूको मायाले गर्दैखेरि म तपाईँहरूलाई कहिलेकाहीँ आएर यसो नेप्सेको अपडेट दिइराख्छु होइन। एकदम जेन्युन, कुनै फेब्रिकेसन छैन होइन। टेक्निकल एनालिसिस भनेको मेरो धर्म हो, ट्रेडिङ धर्म हो। यसमा मैले अधर्म गरेँ भने हानि कसलाई? हेन्जो भाइलाई। के कसो नेपाली दाइ? पल्स त दिनु भएन नि होइन?
मैले त यही नै बुझ्छु, अब तपाईँले साधारण व्यक्तिले बुझ्ने भाषामा भनिदिनु पर्यो। हेर्नुहोस् होइन, कुनै छल छाम छल नगरिकन सामान्य म जस्ता मान्छेले पनि बुझ्ने गरी भन्नुहोस्, आजको दिनमा नेप्सेमा के हुँदैछ?
हो।
इन्डिकेटर, इन्डिकेटर र झिन्डिकेटर, तपाईँले के के हेर्नुहुन्छ त्यो सबैको बारेमा एकदम सरल भाषामा भनिदिनु पर्यो।
इन्डिकेटरहरूमा केही पनि हेर्दिनँ होइन। तपाईँहरूलाई म एउटै मात्र धर्का कोरिदिन्छु, यो सबैले बुझ्नुहुन्छ सायद। यो नै एकदम भनौँ न होइन, त्यो धेरैवटा धर्का कोरेर एकदम तपाईँहरूलाई कोही कोहीलाई रकेट साइन्स लाग्ला होइन। त्यस्तो नबनाइकन एउटै धर्का कोरिदिन्छु र यो धर्कालाई यति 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 बुझ्नुहोस् कि जबसम्म यो मार्केट यही ठाउँमा बसिरहन्छ र यो ठाउँमा मल्टिपल टाइम्स रिजेक्सन हुन्छ भने मार्केट मैले चाहिँ अस्तिदेखि नै बढ्ने छाँटकाट देखिरहेको छु। आजभन्दा 2-3 महिना अगाडि फेब्रुअरीको बेला जब मार्केट होइन 2100बाट झर्दो क्रममा मैले तपाईँहरूसँग कुरा गरेको थिएँ, मार्केट 1930को टार्गेट छ भनेर। 30 नआइकन 45बाटै फर्क्यो।
र 30को जुन आउनुपर्ने ठाउँमा नआउँदाखेरि 45बाटै फर्किँदाखेरि जुन त्यो फर्किएर जानुपर्ने ठाउँहरू एकैचोटि सबै कम्प्लिट भइसक्यो होइन। अब हालसालै प्रेजेन्टली चाहिँ के भइरहेछ भन्दाखेरि नेप्सेमा फेरि पनि त्यही ठाउँमा आएर आजको दिनमा त्यही ठाउँमै मार्केट चाहिँ एउटा कन्सलिडेसन, लोवर टाइम फ्रेम, सानो टाइम फ्रेम र सानो जोन बनाएर कन्सलिडेट भइरहेछ। र यो ओभरअल कन्सलिडेसनको न्यारेटिभलाई ब्रेकडाउन गरेर लोवर टाइम फ्रेममा बुझ्दाखेरि चाहिँ मार्केटले इन्डिकेसन दिइरहेछ कि यो भनौँ न केही दिनपछि चाहिँ राम्रैसँगले बढ्नुपर्ने हो देख्छु। त्यो सँगसँगै नेप्सेलाई मात्रै हेरेर होइन, एकदम नेप्सेलाई एउटा आइसोलेसनमा यही चार्टलाई मात्रै हेरेर भन्दा पनि यसको इन्टर कोरिलेसन अरू सेक्टरहरूसँग, कमर्सियल ब्याङ्किङ अनि त्यो लगायत अरू सबै मिड क्याप लो क्याप सेक्टर्सहरू होइन जति पनि बढ्यो रिसेन्टली होइन, तिनीहरूले एक लेभलको एउटा राम्रो र्याली भनौँ या त एउटा जुन दिनुपर्ने रिटर्न्स दिनुपर्ने एउटा जुन स्विङ थियो लगभग सबै सकिसकेको छ। र नेप्सेलाई मात्रै भन्न पर्दाखेरि चाहिँ म तपाईँलाई एउटा खै त हौ अनि दाजु चार्ट कसरी पिन गर्नु हौ टिका बिना नेपोली दाइ?
ए ल ल ल, म दिइहालेँ, तपाईँ रेडी हुनुहोस्। खोइ कता हुनुहुन्छ?
ल
ए ल ल, रेडी हुनुहोस् तपाईँ।
दाजुहरूको लागि म सिम्पल चार्ट, एकदम धेरै मरमसला नभएको प्लेन चार्ट जसले पनि बुझ्न सक्ने एउटै मात्र।
त्यो चार्टमा पनि हालिदिनुहोस् है, चार्टमा माथि पिनसँगै चार्टमा पनि हालिदिनु ल। यो कम्प्युटरमा हेर्नु, यो मोबाइलको टोक्रा सानो।
ल यति हो, यसमा केही छैन। रकर फर्स्ट एनालिसिस हो कि कथा हो दाजु? अब के गर्नु है, म त यो सबैलाई कथै भनेर बुझ्छु।
What is this?
एउटा धर्का छ होइन, यो बाहेक म अरू कोर्दिनँ, तपाईँहरूलाई एकदम सिम्पल हुन्छ बुझ्नलाई। नेप्सेको यति बेला यो अहिलेको जुन ठाउँमा एकदमै अड्किरहेछ नि होइन, जुन ठाउँमा चाहिँ इन्डिसाइसिभ होइन, एउटा डाइरेक्सन हायर टाइम फ्रेममा चाहिँ डाइरेक्सन डिटरमाइन भइसक्यो होइन भन्नुहुन्छ भने डेली विकलीमा, मन्थलीमा चाहिँ टार्गेट मात्रै पुगेको छ, मन्थलीमा कम्प्लिट चेन्ज भइसकेको छैन। तर डेली र विकली चेन्ज हुनु नै मन्थलीको अब लगभग चेन्ज हुने इन्डिकेसन चाहिँ आइरहेछ नेप्सेमा होइन। अब अहिले सेयर गरेको चार्ट हेर्नुहुन्छ भने यहाँनिर एउटै धर्का छ होइन, अलिकति अब यो के होला भन्नु होला के हो भनेर, तर यसलाई अब म डेप्थमा गएर बुझाउन अलिक सक्दिनँ। सबै हामीहरू अलिकति अब भनौँ न सबैको आफ्नै हुन्छ टेक्निकल।
यो मल्टिपल टाइम फ्रेम यहाँबाट बजार फर्केको छ के त्यही भन्न खोज्नु भएको हो?
हजुर, मल्टिपल टाइम फ्रेम भन्दा पनि कसरी बुझ्नु भन्दाखेरि जुन ठाउँमा अहिले मार्केट बसिरहेछ नि यो ठाउँ भनेको चाहिँ मार्केटले विगतमा डेलीमा लिएको मेजर डिसिजनल एरिया हो क्या, मेजर डिसिजन लिएको लेभल हो होइन। यो लेभलले गर्दाखेरि डेलीमा ब्रेकआउट भएर विकलीमा पनि ब्रेकआउट हुन सफल भएको थियो। विकलीको टार्गेट मात्रै नपुगेर विकलीमा ब्रेकआउट हुन सफल भएको थियो, तर मन्थलीको भएन अनफर्चुनेटली। मन्थलीको भएको भए अझ स्ट्रङ हुन्थ्यो। तर अहिलेको लागि यति बुझ्नुहोस्, डेली र विकलीको ओभरअल मार्केटको अप ट्रेन्डको न्यारेटिभ सुरु भइसकेको छ। र यदि यो इन्भ्यालिडेट हुने हो भने होइन, मार्केट यो जुन अब हुन त अब मार्केट मेकर दाजुहरूले पनि हेर्दै हुनुहुन्छ होला तल होइन, उहाँहरूले सायद अब
मार्केट मेकर त खासै क्लब हाउस त आउनुहुन्न, अलिअलि इन्फ्लुएन्सरहरू चाहिँ भेट्छौँ हामी, मार्केट मेकरै भेट्न त्यति मैले अहिलेसम्म थाहा पाएको छैन, हुन त मेरो ज्ञान कम पनि।
छोडिदिउँ होइन, यो कुरा छोडिदिउँ। तर अब ठिक छ, जस यति बुझ्नुहोस्, अहिले जुन ठाउँमा छ यो एकदम स्ट्रङ लेभल हो होइन। नेप्सेले डेलीमा लिएको डिसिजनले गर्दाखेरि विकली र डेली र विकलीको ओभरअल न्यारेटिभ चेन्ज भएको थियो यो ठाउँमा, र यो ठाउँले कसै गरी होल्ड गर्नुपर्छ होइन। अलिकति ठुलो जोन छ तर लगभग हामी ठाउँमा चाहिँ छौँ। र यो चाहिँ नेप्से मात्रै नभएर अब म तपाईँहरूलाई अर्को एउटा चार्ट सेयर गर्छु होइन, अर्को चार्ट हेर्नु होला। यो चार्टमा चाहिँ मैले तपाईँहरूलाई मल्टिपल सेक्टरको एउटा सिम्पल एनालिसिस भनौँ न, के हो भन्दाखेरि नेप्से मात्रै नभएर यति बेला कस्तो छ भने यसरी बुझ्नुहोस् के, अहिलेसम्मको लो क्यापदेखि मिड क्याप सेक्टरहरू लगभग मजाले बढिसकेको छ होइन। अनि बाँकी रहेको भनेको कमर्सियल ब्याङ्क मात्रै छ कि। कमर्सियल ब्याङ्क र यो इन्टर के भन्छ यो जुन अहिले जुन तरिकाको एउटा नेप्सेलाई दबाएर राख्ने म्यानिपुलेसन चलिरहेछ ब्याङ्किङद्वारा होइन, यो चाहिँ अब तपाईँहरूले कतिको हेर्नु भएको छ छैन। अरू सेक्टरहरूलाई उडाउने र ब्याङ्कले चाहिँ नेप्सेको प्राइसलाई एकदमै सप्रेस गरेर राख्ने खालको खेल भइरहेछ। र के भइरहेछ भन्दाखेरि यहाँनिर तपाईँहरू सबैजना होइन नेप्सेको प्राइसलाई हेरेर एकदमै इमोसनल हुनुहुन्छ नि त होइन। नेप्से बढ्यो भने मात्रै अरू बढ्ने त्यस्तो खालको एउटा भनौँ न एउटा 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 सबकन्सियसनेसमा चाहिँ तपाईँहरूको यो जुन विगतको 2-3 वर्षमा चाहिँ तपाईँहरूलाई त्यो खालको एउटा विचार इन्जिनियर गरिदिएको छ कि यो भनौँ न नेप्से मार्केटमा होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है हरेक तपाईँहरूले कुराहरू गरेको सुन्दाखेरि। अब तपाईँहरू नेप्से हेर्नुहुन्छ, नेप्से अलिअलि अब आज नबढ्दाखेरि पनि फाइनेन्सको उडिरहेको हुन्छ, नेप्से नबढ्दाखेरि माइक्रो उडिरहेको हुन्छ होइन। अब तपाईँहरूलाई म अर्को एउटा चार्ट सेयर गर्छु होइन, यो चार्ट खोलेर हेर्नुहोस्। पख्नु है त
यो बिहान आलु टिक्की चार्ट पनि हेरियो, समोसा चार्ट पनि हेरियो, यो अहिलेको चार्ट चाहिँ कस्तो प्रकृतिको चार्ट हो एन्जो भाइ?
यो चार्ट पनि
अलिक तपाईँले यो पनि अलिक विस्तृतमा भनिदिनु पर्यो क्या हामी जस्तो सामान्य लगानीकर्तालाई, साधारण लगानीकर्तालाई।
हजुर यो अहिलेको चार्ट चाहिँ मैले एकदम सिम्पल हिसाबमा बनाएको क्या। भन्नुको मतलब चाहिँ खास मेरो चार्ट अलिकति अब धेरै कुराहरू हालिरहेको हुन्छु होइन, त्यसमा चाहिँ अब अलिकति मान्छेहरूलाई के हो के हो यो बक्सै बक्सा छ, यो के हो बक्साहरू भन्ने खालको लाग्ला। त्यही भएर एउटा ट्रेन्ड लाइन तानेर खास त्यो ट्रेन्ड लाइनको यो एउटा डायगोनल ट्रेन्ड लाइन को प्राइस एक्सनको न्यारेटिभ के हो भन्ने कुरा मात्रै बुझाउन खोजेको होइन, र किन यो ठाउँले चाहिँ होल्ड गर्नुपर्छ भन्ने कुरा होइन। मान्छेहरूले अझै पनि म सुन्छु होइन, यो तलतिरको ग्याप फिल गर्न आउनुपर्छ भन्छ। यदि मार्केटले, यदि नेप्सेले होइन त्यो तलको ग्याप फिल गर्नु आयो भने त्यो ग्याप मात्रै फिल गर्दैन, त्यो ग्यापमा बनिएको सबै धोबी हजमहरू गडम गुडुम भत्काएर तल जाने प्रोभाबिलिटी बढेर जान्छ। त्यो ग्यापमा चाहिँ नआउनु पर्ने हो। कुनै कुनै ग्यापहरू यस्तो ग्याप हुन्छ कि त्यो ग्यापमा प्राइस फर्केर आउनु हुँदैन भनौँ न। त्यो ग्याप बनाएपछिको प्राइस एक्सन कस्तो हुन्छ, त्यो ग्याप बनाइसकेपछि कस्तो खालको ब्यारियर्सहरू, कस्तो खालको स्ट्रक्चर फर्म गर्छ कुनै पनि मार्केटमा होइन, त्यो इम्पोर्टेन्ट हुन्छ होइन। यदि impulsive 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 without any एउटा बेस थियो भने होइन, त्यो बेस चाहिँ अब अलिकति म एकदम टेक्निकल भाषातिर गएँ होइन, त्यो बेस चाहिँ के हुनु पर्यो भन्दाखेरि multiple levels of supply consume भएर एउटा नयाँ फ्रेस डिमान्ड बनिएको ठाउँ हुनु पर्यो क्या। हो त्यही ठाउँ हो क्या अहिले हामी जुन ठाउँमा छौँ। र यो भत्क्यो भने चाहिँ मेरो लागि एकदमै नराम्रो कुरा हो होइन, नेप्से अलिक तलै जान सक्छ भन्ने। तर यो ठाउँ स्ट्रङ ठाउँ हो र बजार राम्रो छ भन्नुको कारण आजको दिनमा हेर्नुभयो भने 1 2 1 2 3 4 5 6 6 टाइम्स रिजेक्सन पछि आज मार्केट अलिक माथि माथि नै ट्रेड भइरहेछ होइन। अब तपाईँले माथिको चार्ट खोलेर हेर्नुभयो भने यो चार्टमा अलिअलि यसो मरमसला धेरै छ होइन। अब यो चाहिँ अलिकति डिफ्रेन्ट पर्सपेक्टिभको हो, त्यहाँ पढ्नु होला इङ्ग्लिसमा होइन, नेपालीमै लेखिदिएको छु है। अब नेप्सेको स्विङ हाईदेखि
मैले चस्मा अर्डर दिएको छु, यो तपाईँको चार्ट आइपुगेपछि त्यो काँटा चम्चा आउँछ कि चस्मा पहिला आउँछ त्यो चाहिँ खोजिरहेको छु, अब कुन आइपुग्छ त्यो अस्ति त बुझिएन हौ।
ए हुन्छ, यसो जुम गरेर हेर्नु होइन, जुम गरेर हेर्नुहोस्, म क्विक भनिदिन्छु होइन, मिल्छ।
जुम त गर्नु मिलेन, कसरी गर्ने जुम?
त्यो लिङ्कलाई तपाईँको अर्को ब्राउजरमा कपी गर्नुहोस्। ल म सुरुदेखि भनिदिन्छु है, नेप्सेको हेर्नु सबभन्दा सुरुमा जुम गरेर नेप्सेलाई। अब म चाहिँ अब मेरो अप्रोच चाहिँ यो फिबोनाची कोरेर यसको रेन्ज डिभाइडर युज गर्ने आफ्नै अप्रोच छ होइन। अब त्यो खोलेर हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि 0 to 100 र 50 75 25 को लेभल्सहरू देख्नुहुन्छ होइन। र आजको दिनमा के भइरहेछ भन्दाखेरि नेप्सेले जुन त्यो स्विङ हाईदेखि स्विङ लोसम्म एउटा अहिलेको कन्सलिडेसन पिरियड 0देखि 25 भित्रको, यो चाहिँ फेरि मन्थलीको है सबै, 0देखि 25सम्मको एउटा ट्रेडिङ रेन्जभित्रै ट्रेड भइरहेछ। र त्यो 100 जुन त्यो जिरोको लेभलभन्दा मुनि क्लोजर अहिलेसम्म भएको छैन होइन। सो अब यति बेला चाहिँ के भइरहेछ भन्दाखेरि त्यो मेरो आफ्नै बुझाइ हो है, यो चाहिँ तपाईँहरूले आफै मिलाएर बुझ्नुहोस्। 0.25को लेभल्सको ब्रेकआउट त्यो माथि अहिलेसम्म प्राइस एकचोटि पनि क्लोज भएको छैन होइन। अस्ति नै एकचोटि चाहिँ भएको थियो, झुक्क्याएकै हो होइन। अस्ति नै कहिले भन्दाखेरि लास्ट टाइमको अस्ति भर्खरको 2215को होइन, त्योभन्दा पहिलाको 2244को बेला चाहिँ एकचोटि झुक्क्याएकै हो त्यति बेला होइन। कहिलेकाहीँ हुन्छ नि त, डेलीमा क्लोजर देखाउँछ अनि मन्थलीमा फेरि रिभर्स हुन्छ होइन, मुनि मुनि जाँदै।
हेन्जु भाइ, हेन्जु भाइ, ओके,
एकछिन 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 दाइ सकिहालेँ।
ए ल
अब यो 100देखि 75, 50, 25, 0को रेन्ज डिभाइडेड हेर्नुहुन्छ भने आजको दिनमा नेप्से कन्सलिडेसन पिरियडमै ट्रेड भइरहेछ, तर यो चोटिको अलिकति डिफ्रेन्ट छ प्राइस एक्सन होइन, र स्ट्रक्चर्सहरू अलिकति भिन्न छ। यो के भन्छ, यो मन्थको क्यान्डल चाहिँ के भन्छ लास्ट मन्थको ओपनिङभन्दा माथि नै क्लोज हुनुपर्ने हो यसो हेर्दाखेरि होइन, अझै पुल चाहिँ गर्नुपर्ने देख्छु। र त्यसपछि अब तपाईँहरूले ब्याङ्किङमा हेर्नुहुन्छ भने अब ब्याङ्किङमा त मैले त्यहीँ लेखिदिएको छु होइन, आफै बुझ्नुहुन्छ होला त्यसलाई। मैले ब्याङ्ककोमा चाहिँ प्रेजेन्ट स्ट्रक्चरको रेफरेन्स नलिकन पास्टको स्विङको स्ट्रक्चरलाई रेफरेन्स लिएर त्यसको होइन एउटा जुन ट्रेडिङ डिस्टेन्स भनौँ या त अब एउटा ट्रेडिङ रेन्ज भनौँ होइन, त्यसरी त्यसलाई हेरेको छु होइन। र आजको दिनमा चाहिँ ब्याङ्क चाहिँ एकदमै एक्सट्रिम लेभलमा चाहिँ आइसकेको छ, बिलो 25 होइन। बिलो 25 मिन्स लगभग एउटा अन्तिम क्षण, ब्याङ्कको पनि लगभग एउटा अन्तिम समय चाहिँ भइसकेको छ। अब एउटा भनौँ न लो चाहिँ लगभग बनिसकेको छ यसको ओभरअल एउटा त्यो सँगसँगैको एउटा डिमान्डको अलाइनमेन्ट हेर्दाखेरि चाहिँ 1020, 1040 त्यसकै आसपास छ होइन। र यो ओभरअल होल चार्टमा तपाईँहरूले के बुझ्नुहोस् भने ब्याङ्क मात्रै हो अहिलेको एक्सट्रिम डिस्काउन्टेड लेभलमा ट्रेड भइरहेछ होइन। त्यो बाहेक अरू सबै मिड र लो क्यापहरू अबभ 25 ट्रेड गर्दैछ होइन। अब होटेल्स त अभियसली धेरै माथि ट्रेड गर्दैछ, होटेल्सको अलिकति डिफ्रेन्ट छ स्टोरी, तर त्यो बाहेक अरू सबै चाहिँ आफ्नो 25को रेन्जभन्दा माथि ट्रेड हुँदैछ कि। सो यसरी मल्टी सेक्टरलाई एउटा कोलार्ज बनाएर हेर्दाखेरि एउटै ठाउँमा के देखिन्छ भन्दाखेरि तपाईँहरूले सायद मिस गर्नुभयो होला नेप्सेलाई हेर्दा हेर्दै, धेरै अरू अब कोही कोहीले त राम्रै पनि बनाउनु भयो होला होइन, तर के भयो भन्दाखेरि सायद अहिलेसम्मको 1800देखि 2200सम्मको र्याली र यो इन बिट्विनको जति पनि यो जुन हुन्छ नि कन्सलिडेसन, रिट्रेसमेन्ट, त्यसपछि एक्सपेन्सन, माथि जाने तल आउने, यो जुन अप्स एन्ड डाउन्समा सायद यो चोटि होला सबैभन्दा राम्रो स्विङ आएको सबै सेक्टरमा, ब्याङ्क बाहेकै। तपाईँले याद गर्नुभयो भएन, हाइड्रो बाँचेर किन्यो भने पनि जुनैले पनि 30-40% त दिने नै थियो आजभन्दा 3-4 महिना अगाडि होइन, 2-3 महिना अगाडि। अनि यति बुझ्नुहोस् कि ब्याङ्क एक्सेप्ट ब्याङ्क अरू सबै सेक्टरहरू चाहिँ यति बेला 25को रेन्जभन्दा माथि ट्रेड हुँदैछ या त 25भन्दा माथि अलरेडी क्लोजिङ दिइसकेको छ होइन। क्लोजिङ दिनु नै एउटा इन्डिकेसन हो क्या, price wants to go higher भन्ने। अब
हेन्जु भाइ,
डेभलपमेन्ट बैंक पनि हो।
एउटा मात्रै वर्स्ट केस सिनेरियो के चाहिँ दिनु सक्छु भने तपाईँहरूलाई होइन, के दिनु सक्छु भन्दाखेरि तपाईँहरूलाई सबै एक्सेप्ट ब्याङ्क अरू सबै एउटा इक्विलिब्रियम प्राइस रेन्जमा ट्रेड भइरहेछ। भन्नुको मतलब अहिलेसम्मको स्विङ हाईदेखि स्विङ लो होइन, क्वार्टरली इयरलीको भनौँ न होइन, मन्थलीको, तिनीहरूको चाहिँ के भन्छ एकछिन है त, के भन्छ होइन, म त छोटकरीमा त भन्नै आउँदैन क्या फेरि दाजु, मलाई म छोटकरीमा भन्नै आउँदैन।
अलि लामो भयो, अलि छोटकरीमा मिलाउन, लामो भयो। यो धेरैजनाको प्रश्न छ कि हेन्जु भाइ, तपाईँले ठ्याक्कै बुझ्नु पर्यो।
के हो के
यो 0.25 0.50 धेरैले बुझ्नुहुन्न होइन, तपाईँहरू जसरी हामीले पनि अलिक बुझ्न गाह्रो हुन्छ।
अब यो चाहिँ होइन, अब यो चाहिँ अब जो जो टेक्निकल गर्नुहुन्छ उहाँहरूले अलिअलि यताउता होइन अलिकति मिलाएर बुझ्न सक्नुहुन्छ। अब मैले त्यो बुझाउने कुरो पनि आएन यहाँनिर, किन भन्दाखेरि
सामान्य मलाई टेक्निकल केही थाहा छैन। अब भन्नुहोस्, अबको यसपछि र्याली सुरु कहिलेबाट हुन्छ र कुन चिज समात्यो भने, कुन क्षेत्र समात्यो भने चाहिँ सबैभन्दा धेरै गेन गर्न सकिन्छ भन्ने सबैको इच्छा छ, जिज्ञासा छ, ल भन्नु।
हो अब होइन, अब त्यो त म भन्दिनँ होइन, किन भन्दाखेरि त्यो भन्ने समय चाहिँ छैन जस्तो लाग्छ अहिले। किन भन्दाखेरि सबै सेक्टरले ब्याङ्क बाहेक प्रायः जस्तोले राम्रै राम्रै के भन्छ योचोटिको 1800देखि 2200को र्यालीमा राम्रै उनीहरूले पनि र्याली गरिसक्यो होइन। अब के भइरहेछ भन्दाखेरि यति बेला मार्केट एउटा यस्तो ठाउँमा छ कि ब्याङ्क बाहेक अरू सेक्टरहरू है एउटा मिड जोनमा छ क्या। भन्नुको मतलब चाहिँ एउटा सन्तुलन प्राइस लेभलमा छ भनेर बुझ्नुहोस् न, होइन? जुन ठाउँबाट यो जुन 1700 1600को कुरा गर्छ नि, त्यो ठाउँबाट सप्लाई आयो भने मात्र सबैमा एकैचोटि गर्ल्याम गुर्लुमै आयो भने चाहिँ अर्कै कुरा हो, होइन? तर मोस्ट अफ the time चाहिँ यस्तो सिनेरियोमा चाहिँ के भएको देख्छु भन्दाखेरि मार्केट will start accumulating त्यो जोनमा है। के हुन्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ मार्केटले अर्डर्सहरू लिन थाल्छ, एउटा बेस बनाउला, होइन? अब धेरै छ टेक्निकल टर्म्सहरू, तर भन्न खोजेको चाहिँ त्यो ठाउँमा कन्टिन्युएसनको लागि अलिअलि म्यानिपुलेसन होला, होइन? Ups and downs, failure of supply, अनि के भन्छ फेक डिमान्ड अनि फेक सप्लाई यताउता होला, होइन? अरू सेक्टर ब्याङ्क बाहेक अरू सेक्टरहरूको चाहिँ त्यस्तो सिनेरियो छ कि अहिलेको, होइन? अनि अर्को कुरा चाहिँ के पनि बुझ्नुपर्छ भन्दाखेरि सबै सेक्टरहरूले एउटा डिपर लेभल अफ रिट्रेसमेन्ट दिइसक्यो क्या, करेक्सन भन्नुहोस् या त रिट्रेसमेन्ट भन्नुहोस्। त्यो भन्नुको मतलब चाहिँ जब मार्केटले एउटा डिपर लेभल अफ करेक्सन दिइसक्छ, त्यसको त्योभन्दा डिपर लेभल भन्नुको मतलब क्वार्टरली या त इयरली या त इभन मन्थलीदेखि अबभ भनौँ न, त्यो लेभलको करेक्सन दिइसकेपछि त्यसको जाने ठाउँ हुँदैन क्या त्योभन्दा तल, अनलेस अब त्यहाँनिर एकदमै एउटा त्यस्तै खालको क्याटलिस्ट हुन पर्यो। तर पनि त्यस्तो भइदिए पनि होइन, मार्केटमा चाहिँ कस्तो हुन्छ भने कुनै कुनै प्राइसहरूलाई चाहिँ, कुनै कुनै प्राइस लेभललाई चाहिँ ब्रिच गर्नै नमिल्ने खालको प्राइस लेभल्सहरू हुन्छ कि। जस्तै अब कोभिडको बेला हेर्नुभयो, 1100 भन्दा तल आयो, 900 800 त आएन नि, 600 आएन, 500 आएन, किनभने मार्केटमा कुनै कुनै लेभल्सहरू त्यस्तो नै हुन्छ कि त्यसरी नै ब्यालेन्स गरेर राखिएको हुन्छ, त्यो ठाउँभन्दा तल जानै मिल्दैन कि, होइन? सो अहिले यो जुन खालको एउटा डिपर लेभल अफ करेक्सन आयो नेप्सेमादेखि लगायत अरू सबैमा, होइन, सबैको चाहिँ म रेन्जको कम्प्लिसन चाहिँ देख्छु कि त्योभन्दा तल जानु भनेको चाहिँ अब God knows what will happen to NEPSE, होइन, भगवान्लाई थाहा होला। तर ओभरअल यही छ नेपाली दाइ मेरो पर्सपेक्टिभ, हजुरहरूले बुझ्नुभयो भएन। त्यसो अलिकति मेरो स्पिकिङ, नेपाली स्पिकिङ पनि हल्का प्र्याक्टिस भएको महसुस भयो है। ल thank you Nepali दाइ। That's all from hands.
ल धन्यवाद हेन्जो भाइ। तर तपाईँले भनेको मैले कति पर्सेन्ट बुझेँ म आफैलाई थाहा छैन, साथीहरूले कति बुझ्नुभयो अब साथीहरूले आफ्नो रूपमा बुझ्नु होला। टेक्निकल बुझेका साथीहरूले त लगभग लगभग बुझ्नुभयो होला उहाँले भनेका कुराहरू, टेक्निकल वर्ड टर्म्स नर्म्सहरू छन् जस्तो लाग्यो। मैले चाहिँ अलिअलि बुझेँ, 1-2% 3% कतिसम्म मेरो दिमागमा घुसाउन सकेँ, बाँकी कुरा त थप एनालाइसिस गरौँला। अब भोलि बिहान 11 बजे हेन्जो भाइ तपाईँको विद्या प्रयोग गरेर मैले के गर्ने? भोलि बिहान 11 बजे मसँग पैसा छ के गर्ने, अथवा मसँग सेयर छ के गर्ने, यो कुरा चाहिँ जनताले खोज्छ क्या।
त्यो त होइन, त्यो त मैले भन्नै मिल्दैन यस्तो कुरा चाहिँ नि। यदि यस्तो हुन्छ कि पब्लिकली म चाहिँ कहिले पनि भन्दिनँ यो यताउता, होइन, किनभने यो भन्ने कुरा पनि होइन, होइन। यदि एउटा भनौँ न अब सँगै क्लोजली कुनै कुरालाई हेर्दैछौँ भने सँगसँगै, होइन, त्यो प्लान अनुसार दुईजनाको प्लान मिल्दा, तर म भोलि के गरौँ भनेर यसरी पब्लिकमा आएर सोध्छ भने त त्यो मान्छे त यो ठाउँमा नआउँदै भयो क्या। उसले अरूलाई सोध्छ भने मिल्यो, ओहो ताली बजाइदिन्छ, मिलेन अलिकति पछि गाली गर्न थाल्छ। आफै रेस्पोन्सिबल हुनु पर्यो यो ठाउँमा चाहिँ है। त्यति भने नेपाली दाइ।
ल धन्यवाद, ल धन्यवाद, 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 धन्यवाद हेन्जो भाइ तपाईँको इन्साइट्सको लागि।
राजु सर, एकछिन एकछिन, हाम्रो हेन्जो सर, हेन्जो सर,
कुरा भनौँ।
हजुर एसएस प्रो दाजु
के छ तपाईँको खबर?
भन्नुहोस्।
तपाईँले एउटा क्वेसन सोध्न मन लागिहाल्यो। तपाईँले सो आफ्नो
ए सोध्दैनस्।
दिव्य ज्ञान बाँडिराख्नु भएको छ होइन, एकदम खुसी लाग्छ तपाईँको ज्ञान सुन्नु पाउँदा। तपाईँले यो फाइनेन्सको इन्डेक्स के देख्नु भएको छ, ल अलिकति प्रश्न पारिदिनुहोस् न।
फाइनेन्सको इन्डेक्स त के देख्नु भएको? फाइनेन्सको इन्डेक्स देखेको त निकै धेरै भयो। अब अहिले आएर सोध्नुहुन्छ भने राम्रै ब्रेकआउट भएको छ, अब त्यति देखेको हो मैले, त्यो बाहेक अरू के देख्नु।
यसमा कुनै अब रिट्रेसमेन्ट करेक्सन जाला कि अथवा यसले के कन्टिन्यू?
अलिअलि त डेफिनेटली आउँछ, डेफिनेटली आउँछ, हेर्नुपर्छ त्यसलाई कहाँसम्म आउँछ के आउँछ।
आजको पोइन्टलाई चाहिँ के देख्नु भएको छ हेन्जो सर?
कस्तो आजको पोइन्टलाई भन्नाले के भन्न खोज्नुभयो अलिक क्लियर?
आजको आज जुन आजको इन्डेक्समा पोइन्ट छ नि त फाइनेन्सको, यहाँबाट अलिकति करेक्सनमा आउँछ कि अथवा यहाँबाट अलिकति कन्टिन्यूमा गएर करेक्सन आउँछ भन्न खोजेको खासमा मैले।
अब फाइनेन्सको कुरा गर्नुहुन्छ भने होइन दाजु, फाइनेन्स लगभग यसरी बुझ्नुहोस् कि फाइनेन्समा यति बेला क्वार्टरलीको टार्गेट रिच हुन आँटेको छ होइन, लगभग क्वार्टरलीको टार्गेट त पुगी पनि सक्यो भनौँ न होइन। अब यो क्वार्टरलीको टार्गेट मात्रै पुगेको हो कि यसले इयरलीको टार्गेटलाई टार्गेट गर्दैछ भन्ने कुरा क्वार्टरलीको क्लोजर कस्तो हुन्छ भनेर हेर्नुपर्छ होइन। तर यति बेला के छ भन्दाखेरि एउटा minor SNR support and resistance भन्नुहोस् या त रेजिस्टेन्स लेभलमै छ होइन, एउटा सानो रियाक्टिभ लेभलमा चाहिँ छ, लेभलमा चाहिँ आइपुगेको छ होइन। तर यसको ट्रु करेक्सन दिने जोन चाहिँ अलिकति माथि नै छ। यति बेला चाहिँ सायद एउटा सानो रियाक्सन्सहरू आउन सक्ला होइन, तर अलिकति ट्रु करेक्सन दिने जोन चाहिँ 2400तिर देख्छु म। यो ठाउँमा चाहिँ सानो अब रियाक्सन्स हुँदै फेरि त्यो हुन्छ नि, त्यो उयो होला, एउटा कम्प्रेसिभ प्राइस एक्सन होला होइन, तर स्ट्रङ यो ठाउँबाट डिपर रियाक्सन्स चाहिँ एकछिन नआउला कि, तर ठाउँमा चाहिँ छ, एउटा रियाक्टिभ लेभलमा चाहिँ।
चाहिँ अब तपाईँले भन्नुभयो 2400सम्म चाहिँ इजिली जाने जस्तो देखियो, त्यसपछि चाहिँ अलिकति करेक्टिभ मोड लिएला कि भन्ने भयो।
हो, एकदम बुझ्नुभयो तपाईँले। ल मेरोबाट यस्तै छ है, यसो अलिअलि बोल्ने प्र्याक्टिस पनि हुन्छ नेपाली दाइ, thank you है।
Okay, thank you, thank you.
ल धन्यवाद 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 तपाईँलाई धन्यवाद।
बोल्न।
अब कति कुरो बुझ्न सकियो हेर्नुहोस्।
अर्को एउटा क्वेसन भयो कि।
अब 11 बजे के गर्ने भन्दा साथीहरूले म नगदको
हेर्नु सर, यो अनि डेभलपमेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ? चार्ट हेर्नु त।
खै के भन्छ भन्छ बुझिँदैन छर्लङ्ग। ड्याममै भोलि बिहान 11 बजे के गर्ने भन्ने चाहिएको छ मान्छेलाई। हेन्जो भाइले
अब डेभलपमेन्ट ब्याङ्क पनि अब हेर्नुहोस् न, सिमिलर प्राइस एक्सन नेचर होइन, सिमिलर न्यारेटिभ। अब डेभ ब्याङ्क मात्रै छ फाइनेन्स जस्तो गर्नु राम्रो छ दाइ, डेभ ब्याङ्कको पनि एकदमै राम्रो छ।
अरे नराम्रो के छ, प्राइस बढेको छैन, नराम्रो भने त्यही छ, अरू सब राम्रो छ।
अब तर यस्तो छ
प्राइस किन बढ्न सकिरहेको छैन?
कि अब डेभ ब्याङ्कको होइन यति बेला यस्तो राम्रो प्राइस एक्सन चलिरहेछ होइन, यसले एकदमै कस्तो भन्दाखेरि के भन्छ सबै लेभल्सहरू चाहिँ सबै एउटा जुन अब के भनौँ अब जुन एउटा जुन टाइपको एउटा अर्डर फ्लो चलिरहेछ होइन, अब त्यो चाहिँ मजाले चाहिँ कन्ज्युम गर्दै गर्दै जाँदैछ कि, जुन राम्रो कुरो एउटै पनि फ्रेसहरू छैन होइन। र हेर्दै जानुहुन्छ भने अब फाइनेन्सको पनि, ए फाइनेन्स भन्ने डेभ ब्याङ्क पनि अब पड्किने बेलै भएको छ लगभग। तर अब त्यो भन्दा भन्दै पनि तपाईँले हेर्नु पर्यो डेभ ब्याङ्कको स्क्रिप्टहरू कहाँ छ, के कसो गर्दैछ होइन। त्यस्तो छ बिएस दाइ, एकदम राम्रो लेभलमा छ।
ठिक छ, ठिक छ। यो नेसनल लेभलको ब्याङ्कहरू चाहिँ मैले खास भन्न खोजेको अलि लो क्याप भन्दा पनि
What is that BSG? Direct भन्नुहोस्।
अब त्यो त्यही त
राष्ट्रिय स्तरको ब्याङ्क के, क्षेत्रीय ब्याङ्क अथवा रिजनल ब्याङ्क भन्दा
सरले भनेको कस्तो ब्याङ्क कि डेभलपमेन्ट ब्याङ्कमा के भन्न खोज्नुभएको तपाईँले?
डेभलपमेन्ट ब्याङ्कमा भन्न खोजेको।
त्यसरी डाइरेक्ट भन्नु पऱ्यो क्या। भन्नुहोस् हेन्जो भाइ, राष्ट्रिय स्तरको विकास ब्याङ्क तपाईँले कसरी हेर्नु भएको छ?
के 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 हो
कालो चस्मा छ, रातो चस्मा छ, हरियो चस्मा छ, सेतो चस्मा?
खै खै हौ, तिनीहरू मैले हेरेको छुइनँ त, तिनीहरूलाई अब मजाले फिल्टर गर्दै स्क्यान गर्दै हेर्नुपर्छ। अहिलेलाई मैले कुनै पनि पार्टिकुलरली हेरेको छुइनँ। तपाईँलाई अहिलेको यो जुन दिएको पर्सपेक्टिभ त्यही इन्डेक्सको मात्र हो, हेरेको छुइनँ मैले।
आजको दिनमा सेयर हुने मान्छेले भोलि बिहान 11 बजे के गर्ने र नगद हुने मान्छेले भोलि बिहान 11 बजे के गर्ने, कुन चाहिँ बटन थिच्ने, हरियो कि रातो? ल भन्नुहोस्।
राज सरलाई पैसो धेरै भयो कि सेयर धेरै भयो, यस्तो कुरो त गर्नु।
अरे अब केही न केही त सोध्नु पर्यो।
हरियो हरियो छैन, निलो छ, निलो।
11 बजे के गर्ने भनेर सोध्नु पर्यो नि।
हरियो बटम छैन सर, निलो छ बटम।
हेर्नुहोस् न, त्यसलाई हरियो नै मान्नुहोस् न, बढेको बाई भनेको हरियो, सेल भनेको रातो भनिदिउँ होइन भने भोलि बिहान कुन 11 बजे कुन बटन थिच्ने? सधैँ एक नासको मात्रै नेचर नखोज्नुहोस् न तपाईँहरू, परिस्थिति फरक पनि त हुनसक्छ
हरियो आयो भने त हरियो थिच्ने नि, हरियो आउन्न अनि।
होइन भाइ। च्याट लिन थाल्यो अब यी नबोलेर। अब को छ विज्ञ? ल परिवर्तन सर, अब कोही बोल्नुहुन्छ अरू कोही? स्यान्डीजी आउनुपर्छ। ओहो कति समयपछि स्यान्डी साइलेन्ट हो। ल मोहनजी के छ?
परिवर्तन सरलाई चाहिँ पहिला तपाईँ कुन रुममा हुनुहुन्छ भनेर सोध्नुहोस्, अनि कन्फर्म गरेर मात्रै प्रश्न सोध्नुहोस्।
होइन उहाँ झस्किनु भयो, उहाँ त्यहाँ पानी छम्किनु भयो, मुखसुख धुनुभयो, उहाँ आउनुभयो लाइनमा।
अब यहाँ जनताहरू चाहिँ यस्तो को बोल्नुहुन्छ भनेर म खोजिरहेको हो। यो स्यान्डीजी हाम्रो चिनेकै मान्छे हो, बिएस सर।
घुमन्ते सरलाई बोलाउनु पर्ने भयो।
स्यान्डीजी हाम्रै मान्छे हो जस्तो लाग्यो यसो विगतमा यसो कुराकानी सुन्दाखेरि।
के जनता जनार्दनहरू थाके भएर बोल्दा बोल्दै
कुरो चाहिँ सुनेकै मान्छे हो उहाँ, अलिअलि कता कता, तर ठ्याक्कै पर्सनल
म बोले हो बच्चा, मेरो आवाज के सुन्नु भएको छैन तपाईँले?
तपाईँ त सर्व
अनि परिवर्तन सर, योपालि बझाङमा तपाईँको सिट गुम्यो, तपाईँलाई कस्तो लागिरहेछ?
200 भोटले हार्यो, अब ठिकै छ। चुनावमा हारजित भइरहन्छ, त्यसलाई सामान्य रूपमा
ल दाजुहरू,
होइन
लिनुपर्छ,
हेलो।
के
हजुर,
त्यसलाई सामान्य रूपमा लिनुपर्छ।
ए हाँजु भाइ, मैले यो चार्टको बारेमा एउटा सोध्न लाग्यो।
जाओस् हामी जाओस्।
यो लाइफ इन्सुरेन्सको चार्ट अहिले राख्नु भएको छ नि तपाईँले, यो हामीले खोल्दा यहाँबाट त सानो भयो, यसलाई यो ठुलो बनाएर हेर्न मिल्ने वातावरण मिलाउनु पर्ने भयो।
मैले नि अघि त्यही भने हो, चस्मा मगाएको छु भनेर। त्यो मेरो त मेरो आफ्नो आँखाको चस्माले त भ्याउँदै भएन, के लेखा लेख्यो, अक्षर सानो छ, त्योभन्दा सानो छ मेरो आँखा छ,
जुम होइन, जुम गर्दा नि ब्लर आउने भयो क्या, त्यही भएर।
त्यही त ब्लर आउने हो, त्यही भने। तर यसो इसारा चाहिँ अलिअलि बुझियो। तपाईँ जस्तो टेक्निकल बुझ्ने मान्छे हिराजी जस्तो भयो त अब नामै हिरा हेर्नुहोस् होइन, हामी त अलिक कम जान्छौँ। इन्डिकेटरको बारेमा कसैले भनिदियो भने त हामी औधी औधी उत्सुकतापूर्ण सुन्थ्यौँ। के छ इन्डिकेटर विज्ञ कोही हुनुहुन्न? Where are they? कहाँ गए? लक्ष्मी दाई एउटा हुनुहुन्थ्यो, उहाँ पनि हिँड्नुभएछ। के हो, उहाँ पनि अन्त्यतिर दिइरहेको गफ ए उतापट्टितिर 135 जनालाई
पल्लो रुममा।
हाँजु भाइले त्यो लिङ्क चाहिँ बरु कुनै ठाउँमा त्यो पठाइदियो भने चाहिँ बल्ल खोल्न मिल्छ होला।
दिइरहनु भयो। मैले कम्प्युटरमा खोल्दा पनि त्यस्तै देखेँ सर, मैले मोबाइलमा त अब चान्सै छैन त्यो ठुलो बनाएर हेर्नु।
मोबाइलमा त चान्सै छैन।
क्लियर,
ए तपाईँले लिङ्क कपी पेस्ट गर्दाखेरि नि त्यस्तै देखियो।
एकदम क्लियर छ, एकदम क्लियर देखिन्छ मोबाइलमा नि,
खोइ मोबाइलमा त
क्लियर छ, क्लियर छ दाजु। डिफ्रेन्ट ब्राउजरमा खोल्नुहोस्, क्रोममा कपी।
एकदम क्लियर छ, क्लियर।
क्रोममै खोलेको, क्रोमले नै भएन।
मोबाइलमा आइरहेको हो, ल्यापटपमा नि कस्तो लागेको, नेट चाहिँ राम्रो नभएर होला हौ नेट।
भोलि बिहान 11 बजे के गर्ने? तपाईँहरूसँग यो प्रश्नको उत्तर कसैसँग छ? ल भन्नुहोस्। नगद हुनेले 11 बजे के गर्ने र स्टक सेयर हुनेले 11 बजे के गर्ने?
भोलि
यो प्रश्नको उत्तर आजको आवश्यकता भन्नुहोस्।
हेलो हेलो,
तपाईँसँग कुन स्टक छ, कुन कुन सेक्टर छ, त्यसमा डिपेन्ड गर्ला नि।
ए राजु सर, कम्पनीको नाम भट्टाभट भन्नुहोस्, भनिदिन्छौँ। ल के तपाईँले ल्याङ ल्याङ गरे, ल कुन कुन कम्पनी,
अँ ल ल हो, श्री सरले भनिदिनुहुन्छ ल।
ए कम्पनीको नाम नै चाहियो।
भोलि 11 बजे केही नगर्नुहोस् नेपोलीजी।
कम्पनीको नाम भन्नुहोस्। नेप्से किन्न
2000।
ल मलाई
बेच्न पाइन्छ? नेप्से किन्न बेच्न पाइन्छ?
पाइँदैन।
पख्नुहोस्।
अनि कम्पनी भन्नु।
त्यसो भने म समग्र सब इन्डेक्सतिर जान्छु। पहिला म सेयर अफ खोल्छु, पख्नुहोस्। आवाज आइरहेको छ?
आइरहेछ आइरहेछ।
ल पुछारबाट सुरु गर्छु। मसँग ट्रेडिङ सेक्टरको बिबिसी, यो विशाल बजार कम्पनी भन्ने स्टक छ अरे। अब भोलि बिहान 11 बजे मैले के गर्ने? ल भन्नुहोस्, को हुनुहुन्छ विज्ञ?
त्यस्तो सेयर किन्ने मान्छे त विशाल बजार होइन, पशुपतितिर जानुपर्छ,
बुढाले गर्न आँटे।
ल भन्नुहोस्, को छ विज्ञ भन्नुहोस्।
पशुपतितिर जानु भन्ने सल्लाह दिन्छु।
विशाल बजारको मसँग सेयर छ र मसँग पैसा पनि छ।
बिबिसी होल्ड गर्ने, होल्ड गर्ने, ल अर्को भन्नुहोस्।
ल एसटिसीको सेयर छ मसँग, के गर्ने एसटिसीको सेयर हुँदाखेरि?
होल्ड।
विशाल बजारको सेयर हो भने त पशुपति जाने हो।
ल किन बस्छ जाने?
अरे बुढा छडा नगर्ने, जाम लाग्यो पशुपतिसँगै। ल एसटिसीको सेयर मान्छेले के गर्ने ल भन्नुहोस्?
ल एसटिसी पनि होल्ड गर्ने, ल भन्नुहोस् अर्को।
एसटिसी
कति पैसाको एसटिसी, कति पैसाको एसटिसी हो?
होल्ड होल्ड।
खै कति पैसा अब के थाहा, आफूले अहिलेसम्म किने छैन, सोधेको नि। अब अदर इन्डेक्सतिर जाउँ, हेर्नुहोस् होल्ड भन्ने कुरा आयो थियो। एचआरएल मसँग 680को छ भने के गर्ने? 4% बोनस खाएँ, राइट सेयर खान बाँकी छ। भन्नुहोस् एकजना कसले किनेका?
होल्ड गर्ने, होल्ड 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 गर्ने।
ए आफूसँग।
अब यसलाई होल्ड मात्रै होइन, अलिकति घट्यो भनेदेखि के अरे ऊ पनि गर्ने,
होइन, भोलिलाई होल्ड भने भोलिलाई होल्ड सिद्धियो। भोलिको कुरो यहाँ
थप थप गर्ने, थप
अनि
हामीले
थप गर्ने।
मसँग नगद पनि छ है, त्यो कुरा तपाईँले पनि बुझ्नु होला नि।
पर्सि कि पर्सि होइन।
फेरि मसँग नगद पनि हुनसक्छ, त्यो पनि के गर्ने भन्नु होला, कुन चाहिँ किन्ने हो तपाईँले भन्नु पर्यो।
होइन भन्दै जान्नु, अनि यो किन्नु नगदले के किन्ने हामी भनिदिइहाल्छौँ नि।
यसको डब्लुएससिसी
ए हामी एक्सपर्ट
त्यो
अँ भनिहाल्छ
घटाउने, डब्लुएससिसी घटाउने,
त्यो चाहिँ बिर्सनु भएन है। त्यो चाहिँ मसँग नगद पनि छ र सेयर पनि छ।
ए हाम्रो यो हाजिरी जवाफमा हाम्रो बिहाजी मेरो टिम है।
ल ओके, ल अब भन्नुहोस् एमकेसिएल भने कुन चाहिँ स्टक हो यो?
अँ हामी टिम है।
मुक्तिनाथ कृषि। ल भन्नुहोस्, मुक्तिनाथ कृषि छ, के गर्ने आजको दिनमा बताउनुहोस्।
त्यो पनि होल्डै गर्ने।
एमकेसिएल
बेच्दा भन्ने त आँटै छैन तपाईँहरूको।
ल बेचिदिनुहोस् बेचिदिनुहोस्।
बेच्न त हुँदैन
अब म
बेच्ने स्टक नाम लिन्न, बेच्ने स्टकको नाम लिन्न।
होइन।
त्यति एमकेसिएल भनिकन त मुक्तिनाथ
एमकेसिएल सेल है,
होल्ड होल्ड
कृषि।
सेल।
होल्ड होल्ड
अब भन्नुहोस् मसँग एनआरआइसी 1900 2000 बुल लिडिङ स्टक यो चाहिँ छ, के गर्ने अब भन्नुहोस्।
एनआरआइसी होल्ड।
एनआरएसी चाहिँ होल्ड अरे, म सेल भनिदिनु लागेको थिएँ।
पख्नुहोस्। अब यहाँ चाहिँ बिएसजी र मैले कान फुक्न कहाँ पाउने?
एकछिन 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 पख्नु त, यहाँ मैले चार्ट हेर्दा
डाइरेक्ट भन्नुहोस्, पर्दैन, डाइरेक्ट भन्नुहोस्, आफ्नो तर्क राख्नुहोस्।
कतिको हो त्यो स्टक भन्ने कुरा आयो, एभरेजिङ गर्नुपर्ने देखियो।
भन्नुहोस् त, बुल लिडिङ स्टक उहाँ हा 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 भनिसकेपछि कहिलेको होला भन्नु न, 1500 1700
एभरेजिङ गर्नुपर्ने होला।
म त साट्नु भनिदिन्छु, म त साट्नु भनिदिन्छु।
एचआरएल साट्ने हो, एचआरएल साट्नुहोस्।
त्यो बुझिसक्यो साट्ने भनेपछि। अब मसँग नागरिक मिडिया छ, ल भन्नुहोस्, नागरिक यो NRM, Nepal Republic Media,
NRM
NRM छ। म यो ट्रेडिङ स्टक हो मेरो, फेरि इन्भेस्टिङ होइन नि यो, मेरो ट्रेडिङ स्टक हो। भन्नुहोस् के गर्ने आजको दिनमा?
होल्ड होल्ड
गरेर सोना किन्ने।
ल यसलाई भएर पनि चेन्ज गर्ने यसलाई पनि। ल एनटिसी छ म भन्नुहोस् अब त्यो 25 अरब कि खरब पैसा उता जाने भयो, इपिएस खर्लप्पै, इन्डिकेटर चर्लप्पै, आन्दोलन खर्लप्पै। ल भन्नुहोस् एनटिसी के हुन्छ अब आजको दिनमा?
एनटिसीलाई साट्ने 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 साट्ने,
भइसक्यो र
यसमा
एनटिसीलाई साट्ने केसँग साट्ने भन्नुहोस्?
साट्ने
साट्ने साट्ने, उता त्यता उता फाको बुको हाल्नुतिर।
ए फाको फाको भन्नु, लिटो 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 लिटोतिर साट्ने,
त्यतैतिर छेउछाउतिर।
एनडब्लुसिएल भन्नुहोस्, नेपाल वेयर हाउसिङ कम्पनी एनडब्लुसिएल छ आजको दिनमा मसँग, भन्नुहोस् के गर्ने?
त्यो पनि साट्ने।
के मैले कुरै बुझिनँ यार यहाँ।
यहाँ अब यहाँ काकताली चलिरहेछ पक्नुहोस्। भनेपछि अब एनडब्लुसिएल पनि साट्ने। ल कुरो बुझ्नुहोस् है, हाम्रा वरिष्ठ विज्ञ दुईजना हुनुहुन्छ, साथसाथमा छेउमा एकजना परिवर्तन जित्नु हुनुहुन्छ।
हामी फिङ्गर एन्ड फास्ट कि के भन्दैछु त्यही चलाउँदैछ।
अब हामी नन लाइफतिर जाँदैछौँ साथी हो। फास्ट मिनट एकदम यो धेरै त्यो 300वटा स्टक छन्, कहाँसम्म भ्याइन्छ? एक एक मिनट नै 300 मिनट जान्छ। ल मसँग अजोड छ भन्नुहोस् आजको दिनमा के गर्ने बताउनुहोस्।
होल्ड होल्ड
होल्ड थप्ने हो, थप्ने।
थप्ने।
ल एसपिआइएल छ मसँग आजको दिनमा के गर्नुपर्छ भन्नुहोस्।
Hold strong hold.
Hold hold hold
SICL छ मसँग 1995मा, साँच्चीकै छ यार यो त। यो खप्पर।
यो त म अहिले भर्खर हेर्दैछु, यो लोपिएर बसिरहेको होल्ड होल्ड थप्नुहोस्। ए पैसा छ भने थप्नुहोस्।
ल एसडिआइसी छ मसँग भन्नुहोस्, एसडिआइसी छ एकदम फास्ट है, फिङ्गर फास्ट। एसडिआइसी छ के गर्ने?
SCIC hold and buy.
Hold hold hold.
ल सालीको छ मसँग भन्नुहोस्, भेनाको र सालीको भन्नुहोस् के गर्ने?
Hold by.
सालीको चाहिँ साट्नु भनिदिन्छु है म त।
ल मसँग आरबिसिएल छ, आरबिसिएल छ के गर्ने ल भन्नुहोस्।
होल्ड।
Pass pass.
अनि प्रिन छ मसँग भन्नुहोस् के गर्ने? प्रिन प्रिन छ के गर्ने?
प्रिन
फ्याल्ने हो, फ्याल्ने।
प्रिन चाहिँ मेरोबाट पास है, मैले त केही आइडिया छैन ल।
एनएलजी, एनएलजी के गर्ने आजको दिनमा?
एनएलजिओ यो चाहिँ यसले त कहिले हो एकचोटि हैरान बनाएको थियो। पख्नु कहाँ छ आजकल त बिर्सिसकेको छु।
750मा छ, 750।
एनएलजी पनि बाई हो ल।
ल बाई। एनआइएल, एनआइएल छ, निल, निल भन्नुहोस्, नामै निल, यसले के ल्याउन?
Hold hold hold.
ल एनआइसिएल यो मेरो फेभरेट स्टक भन्नुहोस्, अहिले पनि नाफामा छ 150 रुपियाँ। ल भन्नुहोस् के गर्ने एनआइसिएल?
त्यो पनि होल्ड।
यो प्रफिट बुक गरौँ कि मैले अरू थपौँ भन्नुहोस्?
होल्ड होल्ड
150 रुपियाँ नाफा छ अहिले पनि।
Hold hold.
थप्नुहोस् या होल्ड।
फ्याल्ने अलि तल
ल भन्नुहोस्, अघिल्लो वर्ष नाफा केही पनि नदिए आइजिआई छ मसँग भन्नुहोस् अब के गर्ने 524को?
पैसा छ भने होइन थपिदिनुहोस्।
बस त्यो गर्छन् क्या। अब एचइआई यही छ राय समाल, के गर्ने त भन्नुहोस्?
पैसा छ भने थपिदिनुहोस्।
ल, यी थिए हामीसँग नन लाइफ सेक्टरका स्टकहरू। अब म्युचुअल फन्ड त तपाईँहरू धेरै विज्ञ हुनुहुन्न, हेर्नुहोस् मलाई थाहा छ तपाईँको विज्ञता। अब हामी माइक्रो फाइनेन्स डब्लुएनएलबी आजको दिनमा लगानीकर्ताले के गरे ल भन्नुहोस्? डब्लुएनएलबी।
वेट, यसमा के छ कि किन्ने भने के भने छ?
होइन, मसँग किता अगाडि सबै किता छ, अब मसँग पैसा पनि छ, अब मैले आजको दिनमा गर्नु पर्यो के भन्ने कुरा आयो क्या।
WNL wait and watch.
WNL Nepal लघु वित्त।
मलाई
फन्डामेन्टल सम्झिनुहोस् है फेरि भन्दाखेरि।
साह्रै पीडा दिएको स्टक।
यो तल आउँछ, तल आउँदाखेरि बाई गर्दा हुन्छ है यो।
ल भिएलबिएस भने के हो यो? भिएलबिएस विजय लघु वित्त।
विजय
ल भन्नुहोस्।
Buy buy.
यो माइक्रो गरेको छैन, अब यो चार्टै याद छैन।
यो पनि
ओहो हो हो।
यो होल्ड होल्ड।
ल युएसएलबी, युएसएलबी भने के हो? उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेड।
चेन्ज।
चेन्ज। युएनएलबी रहेछ अर्को के हो यो? युनिक नेपाल लघुवित्त रहेछ ल, नाम।
यस मलाई आइडिया छैन।
होइन, त्यसलाई अब साट्ने।
युएलबिएसएल, युएलबिएसएल उपकार लघुवित्त भन्नुहोस्।
यो माइक्रोमा मलाई धेरैवटा स्टकको यादै छैन है, यहाँ कतिवटा स्टक छ।
यो लघुवित्त धेरै छैन यो माइक्रो मेरो पनि दिमागमा घुसेन है। अब माइक्रोबाट हामी सिधै म्यानुफ्याक्चरिङ जान्छौँ, एकदम हट ट्रेन्डिङ स्टक जानुपर्छ क्या यो माइक्रो बुझ्दै बुझि। ल भन्नुहोस् सिधै सोनामा जाउँ अब, सोनापुर सिमेन्ट भन्नुहोस्।
ट्रेडिङ
आजको दिनमा
अनि एउटा मेरो त्यो माइक्रोमा एउटा सोधिदिन्छु, यो केएमसिडिबी कस्तो छ? केएमसिडिबी।
नो आइडिया, मलाई चाहिँ नो आइडिया।
आइडियै छैन त, हेरेको छैन।
खतरा छ, खतरा खतरा।
होल्ड होल्ड।
हेर्नु न, हेर्नु।
ल आजको दिनमा भन्नु सोनापुर सिमेन्ट के गर्ने जनताले? पैसो पनि छ, सेयर पनि छ, के गर्ने?
सेल गर्ने।
Buy and hold, buy and hold, buy and hold, buy
by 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 ल by.
अनि ल भन्नु शिवम सिमेन्ट के गर्ने आजको दिनमा भन्नु?
Sold,
sale.
Shivam cement किन्ने कि बेच्ने
sold,
बिएनपी सबै सेल
कुरोमै
sell, sell, sell,
हो कि sir?
छ कि छैन?
sell, sell, sell.
Shivam sale है।
Shivam sell, Sonapur buy and hold, Shivam sell.
sell मेरो
तिमीलाई चोरा खन्ती यस्तो उल्टो बुद्धि लाउँछु।
हो।
फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क मात्र
त्यो बाइस हुन पाइँदैन तपाईँले यहाँ हाम्रो हिसाबले भनेको
हाम्रो बुद्धि भयो नि, तपाईँको बुद्धि लाएर हुन्छ।
बाई हो।
अनि
हो नै
ल भन्नु सर्वोत्तम
फाइनेन्स डेभलपमेन्ट ब्याङ्क
कुरा बिग्रियो, कुरो बिग्रियो नेपाली सरको।
ल सर्वोत्तम के गर्ने आजको दिनमा भन्नु?
बाई भनेको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क है।
म्यानुफ्याक्चर आउने बित्तिकै नेपाली सरले चाहिँ गाली गर्नुभयो।
सर्वोत्तम एभरेजिङ
Partly buy, partly buy.
Partial buy.
Averaging
SDL के गर्ने आजको दिनमा भन्नुहोस्? एसडिएल।
सेल सेल म त सेल
एसडिएलको विषयमा भनिएन, केही पनि बोलिएन।
एसडिएलमा
भन्ने।
डेभलपमेन्ट bank र फाइनेन्स।
25% buy होइन नि,